पुरुषमा यौन क्षमताको कमी छ भने भियाग्राको औषधि आजकल निकै लोकप्रिय भएको छ। धेरैजसो पुरुषले भियाग्रा लिन्छन्, तर भर्खरै गरिएको एक अनुसन्धानले रातो अङ्गुर यौन क्षमता वृद्धिका लागि औषधि रहित विकल्प हुन सक्ने दावी गरिएको छ। रातो अङ्गुरले पुरुषको यौन शक्तिलाई 80% बढाउँछ। रातो अङ्गुरको जुस नियमित सेवन गरेमा इरेक्टाइल डिफङ्सन, लिङ्गमा कडापन नहुने समस्या 80% सम्म हट्ने अनुसन्धानकर्ताहरूले बताएका छन्। अध्ययनले 40 वर्षपछि हरेक पुरुषले हप्तामा कम्तीमा 5 दिन रातो अङ्गुरको जुस पिउनु पर्ने बताएको छ। डेली मेलको एक रिपोर्ट अनुसार यसबारे स्वतन्त्र अध्ययन गरिएको हो। यसमा कुनै पनि व्यावसायिक पेय पदार्थ कम्पनीको कोष संलग्न थिएन। यो अध्ययनमा धेरै जुसहरूमाथि अध्ययन गरिएको थियो। अन्य कुनै पनि प्रकारको जुसबाट पुरुषको यौन क्षमतालाई विशेष फाइदा नभएको पाइएको छ। आँप, सुन्तला, अनानास र टमाटरको जुसले पुरुषको यौन क्षमतामा कुनै असर गर्दैन। वास्तवमा इरेक्टाइल डिफङ्सनको समस्या पश्चिमी देशहरूमा धेरै सामान्य छ। बेलायतमा मात्रै 40 वर्षपछिका आधा पुरुषहरू इरेक्टाइल डिफङ्सनको शिकार भएका छन्। यस्ता व्यक्तिहरूलाई मधुमेहको खतरा बढी हुन्छ। बेलायतमा यो रोगसँग लड्न मानिसहरूले वर्षमा 1 करोड 30 लाख पाउन्डको भियाग्रा उपभोग गर्छन्। भियाग्रा बाहेक अर्बौं रुपैयाँको अन्य औषधि पनि मानिसले खाने गरेका छन्। स्वस्थ आहार र नियमित व्यायामले इरेक्टाइल डिफङ्सनको जोखिम कम गर्ने धेरै अघिल्ला अध्ययनहरूले पत्ता लगाएका छन्, तर अहिलेसम्म कुनै खास चिज खाँदा पुरुषमा यौन क्षमता बढ्छ भन्ने थाहा थिएन। यो अध्ययन चीनको तियानजिन मेडिकल युनिभर्सिटीका शोधकर्ताले गरेका हुन्। अध्ययनमा 1500 मध्यम उमेरका मानिसहरूमाथि अध्ययन गरिएको थियो। ती व्यक्तिहरूको स्वास्थ्य तथ्याङ्क सङ्कलन गरिएको थियो। यसमा कति मानिसमा यौन क्षमताको कमी छ भनेर अनुसन्धान गरिएको थियो। यौन क्षमता कम भएका व्यक्तिलाई 9 प्रकारका पेय पदार्थ खुवाइएपछि उनीहरूको यौन क्षमता जाँचियो। त्यसपछि रातो अङ्गुरको जुस बाहेक अन्य कुनै पनि जुसले यौन क्षमतामा कुनै परिवर्तन नभएको पत्ता लाग्यो। रातो अङ्गुर खाने पुरुषहरूमा इरेक्टाइल डिफङ्सनको समस्या थिएन। अध्ययनले यो पनि पत्ता लगायो कि अन्य कुनै पनि रङको अङ्गुरले यौन क्षमतामा कुनै फाइदा प्रदान गर्दैन। शोधकर्ताहरूका अनुसार रातो अङ्गुरमा वनस्पति र साइन फोनोल्सको मात्रा सबैभन्दा बढी हुन्छ, जसले रक्तधमनीहरूलाई स्वस्थ राख्छ र रगतको प्रवाह पुरुषको लिङ्गतर्फ बढ्न थाल्छ।